हेलो दर्शकवृन्द, नमस्ते। आज मेरो घरमा छोरी आएको छ, त्यसैले मेरो घर भान्सामा आज कुखुराको मासु पाक्दैछ। हजुरहरूले कुखुराको मासु त सबैको घरमा पाक्छ नि भन्ने सोच्नुहुन्छ होला, तर पनि पकाउने तरिका फरक हुन्छ। म चाहिँ मेरो तरिकाले बनाएर देखाउँछु हजुरहरूलाई। सुरुमा कुखुराको मासु 1 किलो लिएको छु मैले आज। अनि प्याज दुई गाँठ सानो सानो प्याज छ, दुईटा प्याज। अनि यहाँ दालचिनीको बोक्रा छ मसिनो, दुई तिनवटा मसिनो बोक्रा, सुकमेल एउटा, लङ एउटा, अनि यो तेजपत्ता दुईटा, अनि गोलभेडा दुईटा तिनवटा काटेको छु गोलभेडा सानो सानो। अनि यो पेस्टमा यो लसुन र अदुवाको अनि मरिच हरियो खुर्सानी राखेर पिसेको पेस्ट हो यो। अनि यो सिमला मिर्चको यो आधी मैले सिमला मिर्च लिएको छु। राख्नुपर्छ। यो सिमला मिर्च राख्यो भने बास्ना पनि मिठो आउँछ, यो स्वाद पनि मिठो आउँछ यसको। अनि तिनवटा मैले हरियो खुर्सानी चिरेर राखेको छु, यो सिँगै सिँगै चिरेर यो पछि लास्टमा राख्ने यो खुर्सानी। अनि यो खुर्सानी, अब यो हरियो खुर्सानी लास्टमा राख्दाखेरि यसले टेस्ट बढाउँछ। अब म मासुको लागि यहाँ कराही बसाल्छु। कराही अलि ठुलै चाहिन्छ मासु राम्रोसँग भुटिनको लागि, ठुलो भाँडा बसाल्नुपर्छ। म ग्यास बालेँ। अब यो तेल तातिसकेछ हेर्नुहोस् मासुको लागि। अब म यसमा तेजपत्ता र दालचिनी सुकमेल एउटा फुराउँछु यसमा। यो फुराउँदाखेरि गन्ध आउँदैन, कुखुराको मासुको गन्ध काट्छ यसले, बास्ना आउँछ। अनि अब म मासु राख्छु। अरूले धेरै जसो त अब प्रायः जसो सबैले प्याज पहिला फुराउनुहुन्छ, तर म चाहिँ यो पहिला मासु फुराउँछु। मासु राख्छु। हेर्नु, यो अब मासु मात्रै भुट्ने पहिला यसरी तेजपत्ता फुराउने अनि मासु मजाले भुटेर मासुलाई रातो बनाउने, अनि त्यसपछि बल्ल प्याज राख्ने हो। अनि मासु राम्रोसँग भुटिन्छ, रातो। हेर्नुहोस्, अब यसलाई यसरी चलाउँदै जाने। यसको अब यो पानी सुक्दैछ, पानी सुकिसक्नु लाग्छ। अब यो अलि हल्का रातो रातो हुन्छ अनि प्याज हाल्ने बल्ल बल्ल प्याज। ल हेर्नुहोस् यी, अब प्याज पनि यसमा रातो भइसकेको छ। मासु प्याज भुटेर रातो भएको छ। अब यसमा मसला राख्ने, मसलाहरू राख्ने बेला भयो यसमा। बेसार मसलाहरू अब राख्ने बेला भयो यसमा। म सुरुमा बेसार राख्छु 1 चम्चा, बेसार 1 चम्चा, नुन स्वाद अनुसारको नुन, जिरा 2 चम्चा राख्छु म, जिरा 2 चम्चा, खुर्सानी, रातो खुर्सानीको धुलो 1 चम्चा, रातो खुर्सानीको धुलो 1 चम्चा। अब यो मसलालाई राम्रोसँग चलाउने। जिरा धुलो, खुर्सानीको धुलो, नुन, बेसार राखेर मैले चलाएको छु यसलाई। हेर्नुहोस्, रातो देखेको छ यहाँ। अब यसमा सिमला पनि राखिदिँदा हुन्छ। सिमला मिर्च राख्ने। सिमला मिर्च राखेर यसरी। अब यो सिमला नि भुटिसकेको छ। सिमला भुटेपछि अब यो अदुवा लसुनको पेस्ट राख्ने यसमा। यो अदुवा 1 चम्चा अदुवा लसुनको पेस्ट, अदुवा लसुन मरिच राखेर पिसेको छ यसमा। अदुवा लसुनको पेस्ट राखेर यसरी चलाउने, सबैतिर हुने गरेर यसरी चलाउने। फेरि अदुवा लसुनको पेस्ट सबैतिर मलिन्छ। अब यसमा गोलभेडा पनि राख्ने, गोलभेडा यसरी राख्ने। मासु सबै राम्रोसँग भुटिसकेको छ सबै कुरो। अब गोलभेडा राखेर एकछिन एकछिन यसलाई राखिदिने। गोलभेडा हालेपछि गोलभेडा गल्छ यसरी।
अब यो गोलभेडा पनि गल्दैछ यसरी। हुन त अब आजकल सबैले मिट मसलाहरू, बजारको मसलाहरू राखेर बनाउनुहुन्छ। मिट मसला, चिकन मसलाहरू राखेर बनाउनुहुन्छ मासुहरू बनाउँदा। तर घरकै यो अदुवा लसुनको पेस्टहरू अनि घरको यो तेजपत्ताहरू फुराएर यो सिमला मिर्च राखेर यसरी बनायो भने मिट मसलाहरू पनि चाहिँदैन। यो मासुलाई मिट मसला, चिकन मसला राख्न पर्दैन। बजारको त्यो खडा मसला, धुलो खडा मसलाहरू राख्नभन्दा यो घरमै आफ्नो यस्तो मसला मिलाएर बनायो भने स्वाद। यो काटेको तिनवटा खुर्सानी राखेको थिएँ मैले, हरियो खुर्सानी, यो राखिदिने पछिबाट काटेको हरियो खुर्सानी यसरी राख्दा टेस्ट बढ्छ। हेर्नुहोस्, अब यो मासु रेडी भइसक्यो अब खानाको लागि। अब म ग्यास बन्द गर्छु। यो मासु एकदम राम्रो टेस्टी देखिएको छ। अब ग्यास बन्द गर्छु। मासु एकदम राम्रो भएको छ है। मैले प्लेटमा खानाको लागि छोरीलाई, अब यो छोरीको लागि खाना तयार गरेको छु मैले, छोरीलाई खाना दिँदैछु। मासु जस्तै मिठो देखिएको छ त्यस्तै मिठो मानेर हजुरहरूले लाइक र सब्सक्राइब अनि सेयर गर्न। र अर्कोचोटि के बनाउँदा राम्रो हुन्छ हजुरहरूले पनि कमेन्ट बक्समा भन्नुहोला।